हामीले नचिनेर नजानेर अन्जानमा यसको मुनि चाहिँ यस्तो ढाड पनि रहेछ होइन सञ्जीव? यस्तो गुफा रहेछ यहाँ।
यहाँ पनि सर्प थियो अस्ति जसलाई हामीले देखेको।
हो, ए पुरै हो है, यो त पुरा सर्पै रहेछ नि त हौ, सेम।
यो पुरै यो अघि सरले देखाउनु भनेको थियो।
आमा, यहाँ चाहिँ विभिन्न ढुङ्गाहरूमा चाहिँ विभिन्न नागहरूको आकृतिहरू रहेको। यहीँबाट रोड खनेको छ, यो रोड।
के को मान्छे। त्यसो भएको हुनाले म एक दिन चाहिँ अब मेरो जति बेला पनि म व्यस्तै रहन्छु र राति ठ्याक्कै 11 बजेर म यो भान्जीहरूको बिचमा आउँदा आउँदै चाहिँ एउटा अब तलबाट सलक्क निस्केर मेरो अगाडि तेर्सिए जस्तो देखेँ। अनि उँभो हेर्दाखेरि कसै ठोकिए जस्तो देखेँ। अनि अब यो चाहिँ अब लक्ष्मी रहेछ, लक्ष्मी रहेछ भनेर मैले चाहिँ केही पनि भनिनँ उसलाई। अब यसो भुइँमा छाम्दाखेरि वनमा जस्तो राँगाको रूप पहिला निस्क्यो, अनि त्यस पछाडि मान्छे जस्तो निस्क्यो। मान्छे जस्तो निस्किसकेपछि चाहिँ त्यो मान्छे चाहिँ नाकले बेरेको निस्क्यो। नाकले बेरेको चाहिँ थाहा पाउँदैछु। त्यहाँदेखि चाहिँ मलाई फुत्तै फ्याँकिहालेछ त्यो दहमा। त्यति बेला थिएन, त्यो दह पनि थिएन, झारले पुरेको थियो पुरै, होइन, झ्यासले पुरै पुरेको थियो। अनि त्यो दहमा ल्याएर गाडेछ मलाई पुरा झनै हिलो लरी हार्यो। तल जलेश्वरी पुरा आयो। जलेश्वरीदेखि पशुपतिसम्म चाहिँ थाहा छ, तल एवालुङसम्म चाहिँ थाहा छ। त्यहाँदेखि फेरि घुराएर यो माथि पिखुवा घुराएर फेरि यता यो धप्पर तारेभिरतिर ल्याएछ, माथि मयौँ कटाएर उता दोभाने। यहाँदेखि छोड्नु हुँदैन भन्ने जस्तो आवाज जस्तो आयो। त्यहाँदेखि अलिक चेत फिर्यो। चेत फिरेपछि अह म त जङ्गलभित्र पो रहेछु, के भयो त भनेर फेरि।
नमस्कार, दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। अहिले हामी हाम्रो प्रसिद्ध नागचोङ निलकुमार राईसँग चाहिँ उहाँलाई दैवी शक्तिले उडाएको ठाउँमा जान लागिरहेका छौँ है।
यो त होइन होला यो।
उहाँलाई चाहिँ दैवी शक्तिले उडाएको थियो, त्यो ठाउँमा हामी आज गएर धुप छ त्यो हेर्नलाई जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। मेरो यो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। हामी यसरी हो दर्शक महानुभावहरू हो, आज म तपाईँहरूलाई यस्तो अनौठो ठाउँ जो कसैले थाहा नपाएको, अपरिचित, सधैँ परिचित तर त्यस्तो अलौकिक शक्ति भएको ठाउँ त्यहाँ रहेछ भनेर सबैजना चकित हुने ठाउँमा म लगेर जाँदैछु हजुरहरूलाई। त्यहाँ हाम्रो यो किराँतीहरूको शक्तिशाली शक्तिशाली चर्चित धामी निलकुमार राईलाई चाहिँ उडाएको अनि पछारेको, त्यसपछि चाहिँ हरेक देवधाम विभिन्न ठाउँ राति नै घुमाएर फेरि त्यही ठाउँमा घुमाएर ल्याएको ठाउँमा चाहिँ हजुरहरूलाई म आज देखाउन लाँदैछु। र त्यो ठाउँमा आज निलकुमार राईले, नागछोङले, धामीले एकदम उहाँहरूको चाहिँ त्यहाँ रहेको देवी देवतालाई, त्यहाँ रहेको शक्तिलाई धुपबत्ती गर्दै हुनुहुन्छ, बल माग्दै हुनुहुन्छ। प्लिज भिडियो हेर्नुहोस् है, भिडियो हेर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् है। त्यो ठाउँ कुन रहेछ त र त्यहाँ के के रहेछ त? त्यहाँ त धेरैवटा चाहिँ सर्प नागहरूको चाहिँ विभिन्न ढुङ्गाहरूमा डरलाग्दो डरलाग्दो नागको नक्साहरू पनि देखिने रहेछ।
यो हिमालतलामा चाहिँ कतै पछ्यौँला भएको पछ्यौँ भएको अहिले चाहिँ कहाँबाट आएछ
हेर्दै जानुहोस् है, हजुरहरूलाई म देखाउने छु।
त्यस्तो के त्यो चाहिँ आश्चर्य छ क्या। अरिङ्गाल त वारिपारि दुनियाँ थियो, भइराखेकै कुरा छ। त्यो बच्चीको हिजो कभरमा
यो सुरुमातिर त हुइरातर्फ हो।
भइरहेको भन्दा
हामी गइरहेका छौँ। देवी थानको मुनि पुगिरहेछौँ। देवी थानमा मलाई सानोमा ल्याएको थियो अरे देवीहरूले। त्यसको मुनि बल मागेर हामी त्यसरी गइरहेका छौँ।
पैसा झरो फरक फरक रहेछ नि।
अहिले एकछिन माथि पुगेर दिनु नि। भर्ने पो त अनि मैले पानी सानो सरर पारेको
त्यति बेला थिएन तर म एउटा हात टेकेर अब चाहिँ हाल्नु पर्ने थियो अब।
होइन थियो हार्ट एट्याक त ल्याउने बेलामा म पहिला पुरै बाँचेर हिँडेको, पछि त मलाई तारको तार फोन गर्दैन सम्झौता गर्ने। औँला घुमाएपछि त अलिकति माल आइहाल्छ कि।
यिनीहरूलाई
राम्रो हो। हेर्नु फिल्म हेर्ने त्यसैले हो।
हेरेपछि चाहिँ अब
र
परे पनि मान्छेले यातायात सस्ता आयो भने चाहिँ
होइन होइन, व्यक्ति पो ल्याउने त।
होइन।
फर्मबाट त त्यो चाहिँ पोट्याइ पुग्यो भन्छ कि व्यक्ति ल्याउँदा चाहिँ। ए दाजु
आज कसलाई उतार्दैछ क्या हो?
होइन होइन, यहाँ त पर त्यो मुमा पूजा गर्नु गएको
यो खासै के अरे यो त धेरैवटा कुरोहरू भएछ त, यति भएर सोच्दैन रे। भाउजूहरू त अब त किन एकदम आरामसे हो।
यो देखिएको चाहिँ माथि मयुङ डाँडा है, मयुङ डाँडा है यो चाहिँ।
जन्मिँदै लिएर आइएको हुन्छ साथी भाषामा, त्यो भित्र पर्छ के यस्तो कुराहरू चाहिँ। दुःख पाउनु, कमाउनु, जुमाउनु, ऋणको भारी बोक्नु। अब अनि श्रीमान श्रीमतीको बिचमा ल्याउनु
अब हामी चाहिँ हाम्रो अहिलेको कार्यक्रमको गन्तव्यमा आइपुग्न लागिरहेछौँ है। यो चाहिँ हाम्रो खमुखाको माथि सिरानमा रहेको मालबासे कार्तिके छेउ, त्यहाँ चाहिँ हामी आइरहेका छौँ। यहाँ चाहिँ एकचोटि हाम्रो यो प्रसिद्ध उहाँ नाक्चौँ निलकुमार राईज्यूलाई राति यो पारीतिरको सबै जङ्गलहरू घुमाएर दैवी शक्तिले जङ्गलहरू घुमाएर अन्तिममा चाहिँ यहाँ ल्याएर राखिदिएको थियो अरे। त्यसैले आज वर माग्न, माफी माग्न उहाँ आउनु भएको छ, हामी आइरहेछौँ। अब के के हुन्छ है भिडियो हेर्नुहोस् है त। त्यहाँ।
यहाँ तपाईँको धरती नै यहाँ। हजुर हजुर। अनि भूत पनि रहेछ होइन। अनि यहाँदेखि भूत यहाँ म जाँदै गरेको, जाँदा जाँदै बाटोमा झ्याप्पै है छोपिहाल्यो। छोपेर यहाँ यो डोको चाहिँ यहाँ नि आल, यहाँ आलमा।
त्यत्रो थिएन अब सिक्किमको।
अनि त्यहाँदेखि यहाँदेखि लगेको अब कहाँ कहाँ पुऱ्यायो त, त्यहाँ त पुग्ने सम्भव भएन। अनि यहाँ चाहिँ मैले के भाकल गरेको थिएँ भने अब म यसो जनसी क्षमा गर्छु, तपाईँलाई मान्छु भनेर मैले भाकल गरेको थिएँ। पोरै गर्नुपर्ने काकी त्यस्तो भएको हुनाले जुठो पऱ्यो। अनि यो चाहिँ तत्कालै गरिहालौँ भनेर यो चाहिँ अब यहाँ चाहिँ रङ्ग्रीले बास गरेको रङ्ग्री, एउटा रङ्ग्री नै अब यो प्राकृतिक शक्ति धेरै रहेछ। यहाँ हेर्दा चाहिँ नपत्याउँदछ, तर मलाई पनि त्यस्तो त लाग्दैन थियो पहिला त होइन। तर त्यति बेला गरेपछि चाहिँ अब मलाई चाहिँ अब त्यो 81 चाहिँ अब उडाएर लगेपछि चाहिँ मलाई पनि विश्वास भयो कि यहाँ चाहिँ केही रङ्ग्री रहेछ, यहाँ चाहिँ केही रहेछ भनेर। अनि त्यहाँ चाहिँ यो पुरा नागको नक्सा थियो ढुङ्गामा, यो रोडले गर्दा क्षति पुऱ्यायो। अनि यहाँ चाहिँ अलिकति त्यो उँभोको भाग चाहिँ सकिहालेछ, तलतिर चाहिँ छ अलिकति नागको नक्सा ढुङ्गामा, त्यो चाहिँ तलैदेखि जरुवा आएको छ। अनि यहाँ विभिन्न नक्साहरू त्यो प्राकृतिक स्वरूपहरू यो ढुङ्गा हुँदी रहेको रहेछ। पछि अब हेर्दाखेरि के रहेछ भनेर हेर्दाखेरि होइन,
माथिसम्म छ, माथिल्लो ठुलो त्यो छ नि।
अनि यहाँ चाहिँ एउटा रङ्ग्रीले प्राकृतिकले शक्ति दिने ठाउँ र अब यहाँ अरूले चाहिँ अब अरूले हेर्दा त केही पनि छैन है, तर अब यो चाहिँ माथि कोखेसम्मै, कोखेको त्यो पोखरी देवीस्थानसम्मै यहीँदेखि गएको रहेछ। अनि त्यहाँदेखि त्यो चाहिँ अब धेरै यहाँ शक्ति चाहिँ यहाँ लापरवाही गर्नु नहुने रहेछ भन्ने कुरो चाहिँ मलाई पनि पहिचान भएको हुनाले यसलाई चाहिँ अब आज धुपधुवार गरेर शान्ति गर्ने भन्ने कुरा रह्यो। लु अब झरौँ।
दुईटा जोडेपछि त कोइला त जान्छ है चारमा नै। हो त्योबाट पनि जान्छ।
कामटा बनाउने बनाउनु हो त्यस्तो बनाएर चाहिँ कोइला लाउनु छ, आउँदैन भएछ। यो सानो सानो माला टुक्रा टुक्रा बनाएर उठाउनु कतिवटा हुन्छ सानो सानो।
उँभो हुनुहुन्छ नि।
छोटो छोटो यति यतिको।
यहाँ चाहिँ विभिन्न ढुङ्गाहरूमा चाहिँ विभिन्न नागहरूको आकृतिहरू रहेको। यहीँबाट रोड खनिएको छ। यो रोडले चाहिँ यहाँको प्राकृतिक आकृतिहरू चाहिँ नाश भएको भन्ने कुरा छ।
भान्जा आउनुहोस्
झरेपछि त्यस्तो हुन्छ। समुदाय वनहरू 3वटा 4वटा छ कि एउटैमा उयो गरेको
टिभी त हुन्छ त। अब तपाईँको जग्गा पनि त धेरै चर्चित भएको जग्गा एउटै
हो हुन्छ। बिन्दुमा 11वटा वन बनाउँदा पनि उहाँहरूलाई
सुन्नु न, यता सुन्नु न, यहाँ काम
त्यही
त्यसलाई फेरि एउटा प्लानिङ गर्नु पर्छ।
हुन्छ। एउटैमा बिन्दुमा रहेर काम गर्ने एउटै समितिले काम गर्ने सबैतिरको हुँदो रहेछ, बनाउन मिल्ने रहेछ।
मेरो नातिलाई पनि
तर त्यो चाहिँ अब अहिले वन विभागले पनि अब
मेरो देख्नु पनि समस्या भित्रमा एउटा बन एउटा
हो
झन्झट नहुने थियो।
त्यही मतलब जे त्यो त्यसैले सबै कुराको
एउटा कार्य समितिले सञ्चालन गर्छ नि त। यो जनाङ्गे गाँठे
मेरो नातिलाई पनि नमस्ते।
त्यो काम गर्नु त्योदेखि अभियान चलाएको छ कि त्यो हुने सम्भावना एकदम होइन। उनीहरूले यता माथि एउटा मिल्दो रहेछ कि त। अब फेरि यसो छ, 9-9 हजार दिँदा पनि 10 भएको त 9 90 हजार त उसलाई पनि फाइदा थियो कि
कति के
जसैलाई पनि स्याहार।
फाइदा भएर त त्यो गरेर त उसलाई नभएको गर्छ र।
यो प्राकृतिक शक्ति सञ्चयको उपलक्ष्यमा अवसरमा आज सम्पूर्ण आउनुपर्ने मान्यजनहरू र मेरो केन्छोरूहरू र भाइहरू बहिनीहरू र नाति नातिनाहरू, यो हामी चाहिँ मुद्दुम दर्शनले के भन्छ भने प्रकृति शक्ति जुन बेला पानीको साम, माटोको साम, प्रकृतिको साम जति बेला हामी प्रकृतिको सामलाई पुज्छौँ र प्रकृति पुजारी किराँतीहरू जुनसुकै ठाउँमा पनि प्रकृतिले शक्ति दिइराखेको हुन्छ। यहाँ चाहिँ अलौकिक शक्ति, मैले यस्तो शक्ति म आफैलाई पनि मुद्दुम बित भए पनि मलाई आफैलाई विश्वास थिएन। यो म जन्मेदेखि हुर्केको यही ठाउँमा सयौँ पटक एक दिनमा हिँड्ने बाटो र मलाई पनि यस्तो यस्तो थिएन कि अनुभव थिएन कि यहाँ चाहिँ यति शक्तिशाली रुङ्री प्राकृतिक शक्ति छ भनेर। अब यहाँ त म दैनिक हिँडिरहने यहीँ हुर्केको मान्छे, त्यसो भएको हुनाले म एक दिन चाहिँ अब मेरो चाहिँ दिउँसो नभ्याउने, दिउँसो चाहिँ अब काममा व्यस्त अनि बेलुका राति जति बेला पनि म व्यस्तै रहन्छु र राति ठ्याक्कै 11 बजेर म यो भान्जीहरूको अब हाम्रो कुमार जिम्मा भान्जाहरूको घर छेउमा आइपुग्दाखेरि चाहिँ ठ्याक्कै 11 बजेर 45 मिनट गएको थियो। अनि यहाँ आउँदाखेरि त्यही अब 12 बजिसकेको थिएन होला। अनि त्यहाँ उयो बिचमा आउँदा आउँदै चाहिँ एउटा नाग जस्तो अब तलबाट सलक्क निस्केर मेरो अगाडि तेर्सिए जस्तो देखेँ। अनि उँभो हेर्दाखेरि कसै ठोकिए जस्तो देखेँ। अनि अब यो चाहिँ अब लक्ष्मी रहेछ, लक्ष्मी रहेछ भनेर मैले चाहिँ केही पनि भनिनँ उसलाई। अब यसो भुइँमा छाम्दाखेरि वनमा र जस्तो पात भेटेर मैले चाहिँ नि भित्री आत्माबाटै सेवा गरेँ र म सरासरी आफ्नो गन्तव्यतिर लाग्दै थिएँ। त्यति बेला हाम्रो उपेन्द्रको बारीमा बस्तु थियो, मेरो गोठ थियो। अनि त्यो दिन चाहिँ फेरि त्यसको अब ठ्याक्कै भोलिपल्ट बिहान चाहिँ चखेवा जानुपर्ने थियो। चखेवामा निम्तो थियो, मुद्दुम बिच चाहिँ आउनुपर्छ यहाँ भनेर हामी सल्लाह गाडीसाडी सबै तयारी भएको थियो। अनि ठ्याक्कै त्यो चाहिँ अब कसरी हो त्यो चाहिँ अब मलाई चाहिँ नि त्यो एक्कासी यहाँ आइपुग्दा चाहिँ एउटा राँगाको रूप पहिला निस्क्यो। अनि त्यस पछाडि मान्छे जस्तो निस्क्यो। मान्छे जस्तो निस्किसकेपछि चाहिँ त्यो मान्छे चाहिँ नाकले बेरेको निस्क्यो। नाकले बेरेको चाहिँ थाहा पाउँदैछु। त्यहाँदेखि चाहिँ मलाई फुत्तै फ्याँकिहालेछ त्यो दहमा। त्यति बेला थिएन, त्यो दह पनि थिएन, झारले पुरेको थियो पुरै, होइन, झ्यासले पुरै पुरेको थियो।
थिएन। र लाजिमे साकर छेउछाउमा थियो।
अनि त्यो दहमा ल्याएर गाडेछ मलाई, पुरा झनै हिलो लरिएछ होइन। अनि बेसरी लड्दाखेरि चाहिँ हिलो भइरहेको थियो, मेरो जिउ पनि हिलै भएको थियो। अनि भोलिपल्ट उठेर आउँदाखेरि अनि यहाँदेखि सट्टै उँधो झाऱ्यो, तल जलेश्वरी पुरा आयो।
भोलिपल्टसम्म नै
जलेश्वरीदेखि पशुपतिसम्म चाहिँ थाहा छ, तल एवालुङसम्म चाहिँ थाहा छ। त्यहाँदेखि फेरि घुराएर यो माथि पिखुवा घुराएर फेरि यता यो धप्पर तारे भिरतिर ल्याएछ, माथि मयौँ कटाएर उता दोभानेपट्टिबाट ल्याएर। अनि यो माथि धप्पर तारे भिर छेउमा पुगेपछि आइपुगेपछि चाहिँ अलिक होस फिर्यो। त्यति बेला चाहिँ चकमण्डै केही देखिँदैन थियो। अनि त्यहाँ चाहिँ के भनौँ भने अब सामलाङ सुमलुङ मैले केही पनि बुझिनँ। सामलाङ सुमलुङ चाहिँ अब यो मान्छेलाई चाहिँ अब यहाँदेखि छोड्नु हुँदैन भन्ने जस्तो आवाज जस्तो आयो। त्यहाँदेखि म अब आफ्नो उमाइ छु, एकदम आफ्नो केमा छु भने म धैर्य गरेर एकदमै अब जाडो महिनामा, अनि जाडो पनि अनुभव छैन, त्यस्तो जाडो पनि लागेको छैन। अनि त्यो भिरदेखि लात्ताले हानेर झारे जस्तो लाग्यो। अनि झरेर पछि तल मालिङ्गो घारीमा झर्दाखेरि चाहिँ ठ्याक्कै होस आयो। होस आउँदाखेरि मोबाइलहरू पनि छैन, खुकुरीहरू पनि छैन, जुत्ताहरू पनि छैन, केही पनि छैन। गम्बुट लगाएको थिएँ मैले त गोठा आउँदाखेरि। अनि त्यहाँ त्यस्तो भइसकेपछि अलिक चेत फिर्यो। चेत फिरेपछि अह म त जङ्गलभित्र पो रहेछु, के भयो त भनेर फेरि चेत खुलाउँदा खुलाउँदै अब एक्कासी चाहिँ उडाएर उडे जस्तो भान भयो। अब एकदम मेरो यो डोडालो ढाडमा चाहिँ पछाडि पिठ्यौँमा चाहिँ गह्रौँ ढुङ्गा लाए जस्तो लाग्यो। त्यहाँदेखि एक्कासी चाहिँ तल पिखुवा दोभानमा चाहिँ पुऱ्याएको रहेछ। अनि त्यहाँ चेत फिर्यो। त्यहाँदेखि फेरि झन् चेत फिरेपछि एकछिन पछाडि चाहिँ मैले सम्झेँ, त्यो चेत फिरेपछि अब चाहिँ म कसरी घर जाने हो त, फर्किने हो त भनेर अलिक कस्तो कस्तो लाग्यो। त्यहाँदेखि फेरि त्यो चेत फिराएर एकैछिनमा चाहिँ यो माथि धप्परको उतापट्टि जस्तो एक राते बिचको उतापट्टि सेम खोला र जस्तोमा चाहिँ त्यहाँ पुऱ्याएछ। त्यहाँदेखि चाहिँ छोडिदिएको रहेछ नै अहिले म बुझ्दाखेरि। त्यहाँदेखि छोडिदिएर म यता धप्पर हुँदै झरेछु। झरेपछि भाले बासेपछि चाहिँ यो पर धप्पर मुनि एउटा खोला छ नि त, अब जस्तो त्यो साँगु अहिलेको साँगु छ, त्यो साँगु छेउमा आउँदा चाहिँ चेत खुल्यो। चेत खुलेपछि हिँड्न सकिएन, पुरा चाहिँ यो अब थाङथिलो भएको थियो जिउ, अनि हिँड्न सकिएन। हिँड्न नसकेपछि त्यहीँ बसेँ। पुरा उज्यालो भइसक्यो। अब उज्यालो भइसक्यो। उज्यालो भइसकेपछि अब सबै छाम्दाखेरि केही पनि छैन जिउमा, मोबाइल पनि छैन, खुकुरी पनि छैन, जुत्ता पनि छैन, मेरो ब्याग थियो अब ज्याकेटको गोजीमा त्यो पनि छैन, केही पनि छैन। अनि त्यसो भइसके पछाडि म बामे सर्दै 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 घिस्रिएर झरेँ, खोला मुनि परेको रहेछु, साँगु मुनि। अनि त्यहाँदेखि घिस्रिएर घिस्रिएर आएँ। यो पर अर्दाली भन्छ के अरे होइन, अर्दाली के त त्यो अरे, अर्दाली त, अर्दाली छेउमा तरेपछि चाहिँ अलिकति झन् चेत आयो, जाडो भयो त्यहाँदेखि चाहिँ। अनि त्यहाँदेखि तानिँदै तानिँदै आउँदाखेरि चाहिँ अब यहाँ सबै मान्छेहरू पनि आउनु भएको रहेछ। को को पो आउनु भएको थियो मैले भुलिहालेँ है। अनि पछि चाहिँ सबै मान्छेहरू भेला हुनुभयो, भेला भएर मलाई लानुभएछ। अनि के भन्नुभएको थियो भने एउटा अब मलाई अराएको चाहिँ कति घन्टा, अनि 12 घन्टा चाहिँ नबोल्नु भनेर भन्नुभएको थियो। अनि म बोलिनँ होइन। अनि त्यसो भइसके पछाडि यो मलाई त्यो ल घरमा गइसकेपछि त्यो रात चाहिँ कस्तो सपना देखेँ भने एकदम चाहिँ अब चिन्ता बस्ने, पुरा चाहिँ ऊ चाहिँ चिन्ता बसिराखेको, मलाई चाहिँ छायामा पारेर उसको पछाडि चाहिँ मलाई राखेर ऊ चाहिँ चिन्ता बसिराखेको त्यस्तो देखियो, चिन्ता बसेर देखियो। पछाडि अब के रहेछ भने मलाई घटना देखाएको रहेछ। चिन्ता बस्दा बस्दै उसको कलास चाहिँ लड्यो। कलास लडेपछि आहा भनेर मैले कलास उठाउन जाँदाखेरि त्यो चाहिँ पुरा कुबिन्डो जस्तो भयो, एउटा चिज कुबिन्डो जस्तो एउटा चिज देखियो, कुबिन्डो जस्तो, यस्तै सपनामा होइन विपनामै। अनि त्यो कुबिन्डो जस्तो चिज चाहिँ ठ्याक्लक्कै फुट्यो। फुटेपछि काकी खस्नु रहेछ। पछि चाहिँ अब त्यो अनुसन्धान लाउँदाखेरि अनि तँलाई एउटा ठुलो चोट लाग्छ भनेर त्यो आवाज त्यति बेला चाहिँ मान्छे अलापियो। अब त्यो चिन्ता बस्ने मान्छे, अनि तँलाई एउटा घुम्तो लाग्छ, घटना हुन्छ तेरो परिवारभित्र भन्ने कुरा भयो। त्यस्तो अवस्था भएपछि अब काकी खस्नुभयो पछि, काकी खसेपछि अब यहाँ मैले के भाकल गरेको थिएँ भने धुप धुवार गर्ने र तपाईँलाई चाहिँ सिथाउवा गर्ने, सिथाउवा भने फुल फलेटो चढाउने र हामी सामाखामा सहित नै आउँछौँ भनेर भाकल गरेको थिएँ। र आज यो भाकल चुक्ति गरिएको छ। र यहाँ बिचमा बच्चाहरू 9 वर्षभन्दा मुनिको बच्चाहरू चाहिँ यो झुल्के घाममा र यो अस्ताउने घाममा चाहिँ अब सतर्क रहनुपर्छ। यहाँ चाहिँ अब उसले लगेर हाम्रो भाषामा के भन्छ भने होप्पा भनेको चाहिँ अर्ध आयुको छ भने चाहिँ अब उसले लगेर पनि अब फर्काउँदैन। कञ्चन मान्छेलाई त अब आयुदारलाई त त्यो हुँदैन त्यस्तो। र यहाँ चाहिँ बच्चाहरू अलिकति होसियारी यो झुल्के घाम र अस्ताउने घाममा चाहिँ यहाँ बच्चाहरू पनि अलिक होस गर्नुपर्छ। या आसपासको छिमेकीहरूले, छिमेकी दाजुभाइहरूले, दिदीबहिनीहरूले यसलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ भन्ने अनुरोध गर्छु म र यो जानकारी गराउँछु। र अब यहाँ पशु प्राणीहरू पहिला पहिला अलिक निकै बेपत्ता भएको थिएछ। अब त्यो यहाँ एउटा निहुङ भएर चाहिँ अब कतै गएर मर्ने अथवा अलापाउने भएको भन्ने र दुईजना मान्छे पनि यहाँ अलापिएको भन्ने चाहिँ मैले त्यो देखाएको थियो। र अब त्यो हामीले ख्याल नगरेर हो, त्यो चाहिँ अब एकदमै त्यो प्राकृतिक नियमलाई होसियारी हुनुपर्छ। हामी सबैजना बालबच्चाहरूलाई, पशु प्राणीहरूलाई पनि अब चाहिँ त्यो झुल्के घाममा अलिक दोछाया भयो भने अभर पर्छ भन्ने छ। त्यसो भएको हुनाले यो चाहिँ अब हेर्दाखेरि त केही पनि छैन यहाँ, होइन? तपाईँहरूले हामीले हेर्दा पनि केही पनि छैन यहाँ। तर यहाँ चाहिँ अब एउटा प्राकृतिकको देवगणको एउटा साथमा भूत छ। यहाँ भूत पनि कालो भूत अब चाहिँ त्यो एउटा जागित्रको रूपसँग छ। त्यसो भएको हुनाले यसले अलिकति नोक्सानी गर्छ भन्ने मैले पाएको छु। त्यसो भएको हुनाले हामी होसियारी हुनुपर्छ हिँड्दा डुल्दा, अब झुल्के घाममा, पहेँली घाममा र उसको अब भोक चाहिँ अब कति बेला ऊ गन्तव्यमा हिँडिराखेको बेला हामीले भेट्यौँ भने अब हामीलाई त अब मलाई त झन्डै बितायो। अब म त्यो यहाँ पक्रेर त्यो हालमा दल्दाखेरि चाहिँ म जीवित हुँदिनँ जस्तो लागेको थियो, तर म बाँचेँ। अब त्यति बेलाको अवस्था त अलिक गम्भीरै थियो। त्यसो भएको हुनाले म चाहिँ अब पहिला पनि यसरी जङ्गलमा बेपत्ता पारेकै हो, तर त्यस्तो तरिकाले होइन, यो चाहिँ अलौकिक तरिकाले नै पारेको। अब त्यसो भएको हुनाले यहाँ भूत जागित्र भन्छ सोझो भाषामा भन्दाखेरि, यो वायु जागित्र यो चाहिँ अलिकति नोक्सानी गर्छ भन्ने जानकारी मैले पाएअनुसार भन्दै आजको यो सिथाउवा कार्यक्रम र आज अब हाम्रो कुमार भान्जा र हाम्रो भान्जीले यहाँ सहयोग गर्नुभयो, आगो जुन कोइलाहरू बनाइदिएर सबै व्यवस्थापन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यहाँ आउन सहयोग गरिदिनु भयो र हाम्रो शिवा सरले अब चाहिँ यसो चाहिँ भिडियो गर्ने काम गर्नुभयो र हाम्रो चाहिँ यहाँ भान्जाहरूले, हाम्रो बाङ्गाहरूले, हाम्रो चाहिँ बहिनीहरूले, हाम्रो नातिनीहरूले र हाम्रो अध्यक्षज्यू पनि ठ्याक्कै संजोग, हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यू पनि आइपुग्नुभयो र हाम्रो सुभाष भाइ पनि आइपुग्नु भएछ र हाम्रो प्रेम भाइहरू सबैजना, हाम्रो सुन्दर कुमारी बहिनीहरू र अब सबैजना हाम्रो चाहिँ यहाँ सहयोग गरिदिनु भएकोमा र हाम्रो हेमचन्द्र भाइ चाहिँ अब झन् साह्रो पूर्ण सहयोग जहिले जहिले सहयोग गरिरहनुहुन्छ। त्यसो भएको हुनाले अब समाजको अगुवाई, हाम्रो बन्धुहरूको अगुवाईको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। र फेरि पनि हामीले यो प्राकृतिक आशीर्वाद यो यहाँको रुङ्रीले चाहिँ, यहाँको देवले चाहिँ र यो प्राकृतिक हेनखामाले चाहिँ परास्त गरोस्, हामी माथि त्यस्तो दाग दोष नलागोस्, हाम्रो परिवारमाथि दाग दोष नलागोस्, यो गाउँमै दाग दोष नलागोस् भनेर रिचा बाचा गरौँ सबैले यो रिचा बाचा गर्ने। र हामीले एन्नाम्सी, भेन्नाम्सी, मेटनाम्सी, चोरङसी, सेलेफु, सिबुना, केलाम्सी, ढुङटिम्सी सबै सिथाउमा गरेका छौँ, चढाएका छौँ। त्यसो भएको हुनाले सबैलाई आशीर्वाद लिने प्रण गरौँ। हस् त, धन्यवाद, नमस्कार।
बाँडिदिउँ है अन्तारे। बहिनी आउनुहोस् न बहिनीहरू, लु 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 सबैले
ए हुन्छ लु लु, यसो यसैमा लु, यसो यो नखानेहरूलाई यसैमा पो चोङ्गामा लु। सबैतिर बहिनी जानु न, त्यहाँ के के छ रक्सीहरू के के बाँड्नु
गोटिकामा अब हाम्रो बाल्ले थियो नि।
हुन्छ। यसैमा दुःख सुख पर्दैन।
होइन यहाँ यसै
यस्तो डाँडा खतरा खतरी गर्नु
मलाई।
यो रक्सी यसैमा यसो हाते पाते यसो आफूहरू तपाईँहरू पनि खानु, यसो बाँडिदिनु यो।
यहाँ माथि एउटा नागको ठुलो ढुङ्गामा नागको नक्सा छ भन्ने कुरो भएर यहाँ सञ्जीव र म जाँदैछौँ हेर्नलाई। तपाईँहरूलाई नि म भिडियोमा देखाउने छु, हेर्दै गर्नुहोस् है। तल हाम्रो टोलीहरू नागसङहरू खाजा खाँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ नाग हेर्न जाँदैछौँ, प्रसाद खाँदै हुनुहुन्छ। चिप्ली ढुङ्गा है, तपाईँहरूलाई म देखाउँछु। यस्तो मजाले ठुलो ढुङ्गा बसेको छ अनि यसको माथिबाट चाहिँ यस्तो छ है, चिल्लो चिल्लो छ। यहाँ चाहिँ हामी सानोमा गोठ आते जाते गर्दाखेरि अनि यहाँको गोठाला मान्छेहरूले यो चिप्ली खेल्ने ढुङ्गा यो यस्तो चिप्लो छ, हेर्नुहोस् त, चिल्लो चिप्लो छ। अनि त्यो माथिल्लो ढुङ्गामा चाहिँ नागको नक्सा छ भन्ने कुरो छ। हामी गइरहेछौँ। ल हामी अहिले यो ढुङ्गामा आइपुगिरहेछौँ। यो ढुङ्गाको म तपाईँहरूलाई आकृति देखाइरहेको छु। त्यहाँ नागको नक्सा भएको जुम गरेर देखाउँछु। ल ए आमा यस्तो डोब रहेछ, हेर्नुहोस् त, पुरा यस्तो रहेछ। हेर्नुहोस्, यस्तो अलौकिक प्राकृतिक दैवी शक्ति भएको ठाउँहरू छ यो हाम्रो ठाउँमा। हामीले नचिनेर नजानेर अन्जानमा यसको मुनि चाहिँ यस्तो ढाड पनि रहेछ होइन सञ्जीव?
हो।
यस्तो गुफा रहेछ यहाँभित्र। ओहो, गुफा नै रहेछ है यहाँभित्र चाहिँ यस्तो। ल मध्ये
यो ठाउँमा धेरैचोटि यहाँ पर अमृतलाई पनि तर्साएको थियो, के नि भन्थ्यो।
हो,
पहिला मात्र जाँदा यता पथहरू पनि के पनि भन्छ।
कस्तो खतरा रहेछ नि
कस्तो
होइन।
उयो टाउको रहेछ सर।
उयो है,
त्यहाँबाट सिधा बेरेर के
यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ यो चाहिँ टाउको जस्तो, अनि यसको जिउ गयो यस्तो घुमेर चाहिँ पर चाहिँ बन्यो त्यस्तो आकृति। अनि मासतिर सानो सानो डोबहरू पनि छ के अरे नि, बच्चाहरू जस्तो पनि
हो।
है। पुरै यो त जस्तै रहेछ नि हौ, तेर्सो सुतेको ढुङ्गामा यस्तो नाग। यो सिङ्गो ढुङ्गा नै नाग जस्तै झन्डै परेको, तेर्सो पारले सुते जस्तो, यो नागको मुख जस्तो। आम्मा। ल यो हामी अब फर्किँदैछौँ। तल छ हाम्रो टोली चाहिँ, हामी अहिले यहाँ हेर्न आएको। नानीहरूले फेरि अर्को ढुङ्गा पनि सर्पको नक्सा छ भनेर देखाउँदैछ हाम्रो हिम्मत राउले।
यहाँ त
यो हो
हो, यहाँ पनि सर्प थियो अस्ति जसलाई हामीले देखेको।
हो ए पुरै हो है, यो त पुरा सर्पै रहेछ नि त हौ, सेम।
यो पुरै यो अघि सरले देखाउनु भनेको थियो।
आमा यहाँ पुरा हेर्नुहोस् त गाइजहरू, सर्पको रूप। यो ठाउँ त खतरा रहेछ नि हौ, अलौकिक शक्ति भएको। यो माथिको नि त एक किसिमको है ढोप त खतरा छ, तर यो चाहिँ रियल सर्पै हो।
यो त रियल हो, यता पुछार त हेर्नु टाउको त्यता छ।
पुछार यो टाउको। आमा यस्तो ढुङ्गाहरू रहेछ नि त यहाँ त, हामीले थाहा नपाएर।
के मिलेको ढुङ्गाहरू देवी थानमा छ हौ झर सर। आमामा गिर्खै गिर्खा भएको।
ढाडमा चाहिँ यक्स यक्स लेखेको।
ढाडमा यक्स यक्स भएको सर्प थियो यहाँ यो भित्र।
साइला बडाउ मरेको बेला
ए बडाउ बितेको बेला त्यस्तो देखेको।
यहाँदेखि उँभो गएको।
ए ढाडमा यक्स यक्स भएको थियो।
झन् हाम्रो हजुरले चाहिँ पुरानो चारवटा सर्प देखेको, दुईवटा बच्चा दुईवटामा। त्यहाँको त अझै छ, त्यहाँ जाँदैन कहीँ पनि।
ए हो र?
काइला बुवाले मार्ने भनेको नमार्नु अरे,
त्यस्तो त मार्नु हुँदैन त, देउताहरू हो।
तलको बढाउने भन्नुभएको नमार्नु अरे।
देउता हो, फेरि खत्तम हुन्छ नि।
रातो रातो।
त्यो गाडेको ठाउँमा त पुरै हुने रहेछ सर। अनि पहिरो भाँडी पऱ्यो चढाउने रहेछ।
अनि त्यो मार भन् त बाढी पहिरो यो गाउँै बगाउने
हेर्नु न
हो त नि।
पहिरो गएर के छ त्यो हतपतडी।
हो हो। ल हामी जाँदैछौँ है यसरी, अब काम साम सकेर फर्किँदैछौँ। यो चाहिँ गाउँलेले आजसम्म पनि पत्ता नलगाएको ठाउँ, आज यो केही वर्ष अगाडि पत्ता लाग्यो र आज सबैजनाले थाहा पाउनुभयो। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो है। अब हामी घर फर्कँदैछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई प्रचार प्रसारको लागि यस्तो धार्मिक अलौकिक दैविक शक्ति भएको यो स्थललाई प्रचार प्रसार गरेर अझ विश्व सामु पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् भन्ने अनुरोधका साथ म पनि घरमा आइपुग्यो। घरमा।
आदरणीय दर्शक महानुभावहरू, भिडियो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ है। म अर्को भिडियो फेरि लिएर आउने नै छु। यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् है। फेरि अर्को भिडियोमा भेटौँला।